तपाईँले देख्नु भएन माओवादीका त्यता चाहिँ ठुला नेता बाबुराम भट्टराई होइन दण्डपछिका, त्यसै ब्ल्याङ्क क्वेसन सोध्न पाइँदैन। के के गरे त?
यसमा चाहिँ यही भ्रिकुटीको कुराहरू, यही त्यो चाहिँ।
के भ्रिकुटीको कुरा के? औकात त छौकात, त्यसै दौडेर त हुँदैन नि। त्यो जङ्गबहादुर सङ्गबहादुर भन्ने पनि मलाई थाहा छैन को थियो को थिएन। चलाउनुको लागि चलाइदिनु भयो के जे कुरा पनि। दिमाग एकदमै चाहिँ शुद्ध राखेर नेपाली भएर गणतन्त्रमा अर्थ के गर्न नपाए पनि भोको पेटले भए पनि कराउन पाउनु भएको छ। देशलाई हाम्रा नेताहरूले स्वाभिमानी आत्मसम्मानी बनाउनै सकेनन् कि कहिले पनि। जनतामा प्रेरणा भर्नु पर्थ्यो, त्यो नै भर्न सकेन। किन जो भर्न चाहन्थे तिनीहरूलाई सिधाइदिए। विनोद चौधरीलाई ट्याङ्ग चाहिँ उभ्याइदिनु भयो। त्यो विनोद चौधरीको निर्माण चाहिँ कसरी भयो? मेरो पालामा हो। विनोद चौधरीलाई प्रमोट गरेर राजाहरूले होइन, राजा वीरेन्द्रको सन्तानहरूले चाहिँ विनोद चौधरीलाई आफूसँग मिलाएको होइन, त्यो कुरा बिर्सिनु भयो। पृथ्वीनारायण शाहपछि कुन चाहिँ नि राजा यस्तो लायक भयो जसले चाहिँ तपाईँको महेन्द्रहरूले चाहिँ टेक ओभर नगरेसम्म, त्यो पनि त्रिभुवनलाई नेहरूले होइन भने राणाहरूको कब्जामा बसेको होइन नि राजा। राणाहरूले राम्रो काम गरेका थिए बरु भन्नुहोस् न। सिंहदरबार बनाए, भवर महल बनाए, केशर महल बनाए, काठमाडौँ चाहिँ राम्रा राम्रा दरबारहरूले भरिएको थियो, त्यो कुरा भन्नुहोस् न। राजाहरू त के थिए तपाईँको? केटाकेटीहरूले लङ्गुर बुर्जा खेले जस्तो एउटाले एउटा हान्छ, अर्कोले अर्को हान्छ, तैँले जित्तिस् मैले जित्तिस्, समय सिद्धिराख्यो। हाम्रा मिडियाहरूले चाहिँ नि जयगान मात्रै गाए, जसले आए पनि आफ्नो सरकार आफ्नो पक्षको भयो भने जयगान गाउने, विपक्षीको भयो भने आलोचना गर्ने भयो। हामी कहाँ समालोचनात्मक प्रवृत्ति नै भएन कि नेताहरूले हाम्रो देशलाई यो गर्न सक्छौँ भनेर आँटै गर्न सक्दैनन्। उनीहरू खालि राजनीतिको पोटलीमा रमाइरहेका छन्।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
यहाँहरूले त लामो समय पत्रकारिता मार्फत यो समाजलाई सुसूचित गर्दै आउनुभएको, अहिले यो अवस्थामा आइपुग्दाखेरि पनि संविधान सभाबाट संविधान बने पश्चात चाहिँ देशले एउटा आर्थिक विकासको बाटो पक्रिन्छ अथवा भनौँ यो समाज नियमित ट्र्याकभन्दा बाहिर रहेर विकासको बाटो जान्छ भन्दै गर्दा पनि फेरि पनि हामी एउटा राजनीतिक सङ्क्रमणमा नै जाने हो कि क्या हो भन्ने खालका आशंकाहरू पछिल्लो समय मौलाउँदै गरेको देखिन्छ। हिजोको राजसंस्थावादी शक्तिहरू पनि सडकमै आइरहेका छन्, राजा चाहियो भन्ने आवाजहरू गुन्जँदो छ, सँगै अन्य कतिपयहरू पनि यो व्यवस्थाबाट भएन भनेर यो व्यवस्थाको विकल्प खोजिरहेका छन्। किन हामी अझै पनि राजनीतिक सङ्क्रमणमा नै गुज्रिरहेका छौँ?
हेर्नुहोस्, राजनीतिक सङ्क्रमण भनेको एउटा यस्तो फ्रेज हो, यस्तो शब्द हो जो जुनसुकै समाजमा पनि कायम रहन्छ। अहिले अमेरिका पनि राजनीतिक सङ्क्रमणमा छ, बेलायत पनि छ, भारत पनि छ, चीन पनि छ। नेपाल जस्तो सानो मुलुक जहाँ चाहिँ नि स्वार्थहरू धेरै छन्, स्वार्थहरू तर स्वार्थहरू सिद्ध गर्ने तपाईँको स्रोतहरू कम छन्, त्यहाँ त झन् सङ्क्रमण हुने नै भयो। हामी कहाँको सङ्क्रमण चाहिँ नि तपाईँको के भने आर्थिक, राजनीतिक, सामाजिक मात्रै होइन, हामी मानसिक सङ्क्रमणको पनि अवस्थामा छौँ है। यसलाई बौद्धिक सङ्क्रमण भन्नुभए पनि हुन्छ। मैले पत्रकारिता गर्दाखेरिको अवस्था म अहिले यसो चाहिँ तपाईँको घोत्लेर कहिलेकाहीँ हेर्छु र अहिलेको अवस्थामा खासै फरक छैन। फरक के छ भने एउटा टेक्नोलोजीको मात्रै फरक छ, प्रविधिको फरक छ। जस्तो पहिले हामीले पत्रकारिता गर्दाखेरि सिसाको अक्षर जोडेर सेन्टेन्सहरू बनाएर अनि त्यसलाई चाहिँ ट्रेडर प्रेस अथवा फ्ल्याट प्रेसमा हामी छाप्थ्यौँ। हाम्रो लागि त्यो बेला त्यो नै चाहिँ ठुलो प्रविधि थियो है। अखबार छापियो, आयो, तस्बिर आयो, ज्ञानेन्द्र बहादुरले चाहिँ नि ब्लक बनायो भनेर रमाउँथ्यौँ। आज चाहिँ तपाईँको चाहिँ ओहो मलाई त्यो ज्ञान नभए पनि केही भएन, म च्याट जिपिटीबाट सबै कुरा काम गर्न सक्छु, एआई युज गर्न सक्छु भन्ने जमानामा छौँ। तर तपाईँ के चाहिँ तपाईँको गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ नि एउटै हो कि तपाईँ हिजो पनि हाम्रो देशमा हिजो पनि हामी चाहिँ नि तपाईँको थोत्रा पुराना कुराहरूमै लटपटिरहेका थियौँ, आज पनि त्यसैमा लटपटिरहेका छौँ। सत्य कुरा म तपाईँलाई भन्नु भने
हजुर
2017 साल पुस 1 गते राजा महेन्द्रले तत्कालीन प्रजातान्त्रिक व्यवस्थाका विरुद्ध जुन कदम चाले, त्यो कदमको तपाईँको चाहिँ नि त्यो कदमले चाहिँ नि बेला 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 प्रतिक्रमण गरिरहेको छ क्या हामीलाई। हामी त्यसबाट मुक्तै हुन सकेका छैनौँ। हामीलाई यो थाहा छैन कि 2017 सालदेखि 2072 के 80 सालसम्म आइपुग्दाखेरि हामीले कति धेरै चाहिँ तपाईँको दुःख भोग्यौँ त्यो थाहा छैन।
हजुर
हामी त्यो बुझ्न चाहँदैनौँ। खालि चाहिँ नि मेरो बुवाले 200 रुपियाँ तोलामा सुन किन्नुहुन्थ्यो भनेर त भएन नि। अहिले 200 रुपियाँ तोलामा सुन पाइँदैन।
मेरो आमाले गएर चाहिँ तपाईँको गङ्गा स्नान गर्नुहुन्थ्यो बागमतीमा, चुर्लुममा डुब्नुहुन्थ्यो, बागमतीको पानी निर्मल थियो भनेर तपाईँले सम्झेर त भएन नि। अब त्यो निर्मल बागमती त फर्किन सक्दैन। अहिले त बागमती तपाईँको लेदो बग्छ होइन, त्यो नालाको रूपमा परिणत भइसक्यो। त्यसको पानी हेऱ्यो भने तपाईँको त्यसको धार्मिक आस्था नै मान्छेको खलबलिन्छ, त्यस्तो अवस्था भइसक्यो। त्यस कारणले यो धेरै चाहिँ तपाईँका कारणहरू छन् यसमा। अब राजा महेन्द्रको शासन र उनको छोराको शासन त्यो 2046 सालसम्म गयो, 2017 सालदेखि 2046 सालसम्म। त्यति बेलाका विकास आयोजनाहरू के के थिए, कहाँ कहाँ के के भए, त्यो तपाईँले अहिले गन्नुभयो भने कहीँ पनि चाहिँ तपाईँको पाउनुहुन्न, तपाईँले केही पनि तपाईँको सकारात्मक पाउनुहुन्न। त्यसपछि 47 सालपछि चाहिँ तपाईँको 62 सालसम्मको तपाईँको समयलाई तपाईँ हेर्नुहोस् होइन, त्यो समयमा पनि समय पनि खासै उपलब्धिपूर्ण हुन सकेन हो। त्यो माओवादी मानिसहरू भन्छन् माओवादी द्वन्द्व तपाईँको चाहिँ नि आयो त्यसैले चाहिँ नि देश डिस्टर्ब भयो भनेर भन्छन्। त्यो एउटा तपाईँको चाहिँ सजिलो न्यारेटिभ मात्रै हो। माओवादी द्वन्द्व नआएको भए पनि गरिबीले आक्रान्त नेपाली जनता तपाईँको चाहिँ नि विद्रोहमा त आउँथ्यै आउँथे। तिनीहरूलाई कुनै चाहिँ नि इन्टरनेसनल मोनिटरी फन्ड अथवा वर्ल्ड ब्याङ्क अथवा विश्वव्यापी चाहिँ नि त्यो ग्लोबल फन्डिङले तिनीहरूलाई चाहिँ नि सन्तुष्ट गराउन सकेको थिएन, सक्ने उपाय पनि थिएन, अवस्था पनि थिएन। किनभने जति पनि यो वैदेशिक एजेन्सीहरूले नेपालमा आएर विकासको काम गरे, ती विकास चाहिँ अहिले तपाईँ हेर्नुभयो भने ती सबै चाहिँ असफल विकासहरूको रूपमा स्थापित हुन्छ। त्यही बेलामा चाहिँ तपाईँको धेरै कारखानाहरू पनि खुले, उद्योगहरू बन्द, कति उद्योग बन्द भए, कति नयाँ खुले, त्यो पनि कुनै चाहिँ तपाईँको कुरो होइन। अब अहिले तपाईँको सरकारले हेटौडा कपडा उद्योग सञ्चालन गर्ने भनेको छ। हेटौडा कपडा उद्योग सञ्चालन गरेर मात्रै त चाहिँ तपाईँको देशको चाहिँ नि नाङ्गा भएका जनताको ढाड चाहिँ नि तपाईँको हुने होइन होला, छोप्ने होइन होला।
हजुर।
त्यो के त अल्टरनेटिभ? त्यो अल्टरनेटिभ छैन। किन छैन भने नेताहरूको भिजन छैन। नेताहरूले हाम्रो देशलाई यो गर्न सक्छौँ भनेर तपाईँको आँटै गर्न सक्दैनन्। उनीहरू खालि चाहिँ तपाईँको त्यो राजनीतिको पोटलीमा रमाइरहेका छन् होइन। केटाकेटीहरूले लङ्गुर बुट्दा खेले जस्तो एउटाले एउटा हान्छ, अर्कोले अर्को हान्छ, तैँले जितिस् मैले जितिसमै समय सिद्धिराखेको छ। तपाईँले रचनात्मक काम केही भएको छ? टेक्नोलोजी ट्रान्सफर भयो, तर टेक्नोलोजीको तपाईँहरूले सही उपयोग गर्न सक्नु भएको छ? आज तपाईँको चाहिँ नेपाल टेलिकमको चाहिँ तपाईँको ऊ हेर्नुहोस्, नेटवर्क हेर्नुहोस्, त्यो कति चाहिँ तपाईँको खतम छ होइन। अथवा प्राइभेट भन्ने भनेर आएको एनसेलकै पनि नेटवर्क चाहिँ तपाईँको बलियो छैन। तपाईँको एउटा डाँडाबाट अर्को डाँडासम्म चाहिँ तपाईँको कुरा गर्न सक्ने अवस्था छैन। अब यो अवस्थामा भन्नु 46 साल 47 सालदेखि अहिलेसम्म कतिवटा इरिगेसन पावर प्रोजेक्टहरू बने, कतिवटा चाहिँ तपाईँको हाइड्रो पावर प्रोजेक्ट बने, कति हेक्टर जग्गा सिँचाइ भयो, मधेसका कति दलितहरूको उद्धार भयो, कति चाहिँ तपाईँको अछुत वर्णका मानिसहरूलाई हामीले छुत बनाउन सक्यौँ होइन। हामीले त्यो काम त केही ग्राउन्डको काम त हामीले केही पनि गरेका छैनौँ। अनि हामीले खालि चाहिँ तपाईँको के भने हाम्रा मिडियाहरूले चाहिँ नि जयगान मात्रै गाए होइन, जसले आए पनि आफ्नो सरकार आफ्नो पक्षको भयो भने जयगान गाउने, विपक्षीको भयो भने आलोचना गर्ने भयो।
हजुर।
हामी कहाँ समालोचनात्मक प्रवृत्ति नै भएन कि। त्यसले गर्दाखेरि पनि तपाईँले चाहिँ नि अब अहिले त असन्तुष्ट हुनुबाहेक त अहिले मैले मान्छेको अब ऊ नै देखिनँ, केही छँदै छैन। के को लागि सन्तुष्ट हुने? तपाईँको मान्छे सहज ढङ्गले सडक क्रस गर्न सक्दैन। काठमाडौँ उपत्यकाकै कुरा गर्नुहोस्, यति धेरै चाहिँ नि ट्राफिक प्रहरी चाहिँ नि सडकको चाहिँ दुर्घटनाहरू यताउति नियन्त्रणमा बसेका छन्, बिचराहरू रात दिन खटेर काम गरेका छन्। तर यहाँको मान्छे चाहिँ तपाईँको सम्मानै छैन के। मोटरवालाले मोटरसाइकलवालाले जेब्रा क्रसिङको मान्यतालाई मान्दैन। तपाईँ सामान्य उदाहरण दिएँ मैले, जेब्रा क्रसिङबाट कुनै मान्छे चाहिँ पैदल चाहिँ जेब्रा क्रसिङमा पार गर्दैछ भने त्यो मोटरवालाले पनि त्यसलाई हेप्छ, कारले पनि त्यसलाई हर्न बजाउँछ भन्दा सबैभन्दा दबेको मान्छे त को रहेछ भन्दाखेरि नेपाली जनता रहेछ।
हजुर।
यो असन्तुष्टिको अभिव्यक्तिहरू भइरहेका छन् अहिले, चाहे मैले भनौँ, चाहे डाक्टर सुरेन्द्र केसीले भन्नुहोस्, चाहे अरू कसैले भनुन् होइन, चाहे गगन थापाजीले भन्नुहोस्, चाहे यो कुरो त हेऱ्यो भने त के छ भनेदेखि चिन्तनको तपाईँको अब यो परिपाटी नै भएन। हामीले अब बागमतीकै मैले अहिले तपाईँलाई कुरा उठाएँ।
हजुर,
म आफू बच्चा हुँदाखेरि म आमासँग आफ्नो अभिभावकहरूसँग बागमती नुहाउन जान्थेँ सधैँ पछि लाएर। त्यो बेलाको बागमती तपाईँको त्यहीँबाट पानी खान सक्नुहुन्थ्यो तपाईँले, त्यति सफा कञ्चन हुन्थ्यो। अब आज त्यो बागमतीलाई चाहिँ तपाईँको बागमती प्रोजेक्ट बनाए, बागमती सफा गर्ने त्यत्रो योजना बनाए। हाम्रो बाबुरामजी प्रधानमन्त्री भएको बेलामा, लीलामणिजी सचिव भएको बेलामा त बागमती शुद्ध नै भइसक्यो भनेर अनाउन्स गरेका थिए। आज त्यसको हेर्नुहोस्, बागमतीको मात्रै होइन, विष्णुमती हेर्नुहोस्, इच्छामती हेर्नुहोस्, रुद्रमती हेर्नुहोस्, काठमाडौँका चाहिँ नि प्रमुख नदी नालाहरू, मनमतीहरू सबैको त्यही हालत छ। र हामीले एउटा उपत्यकाका नदीहरूको पनि जगेर्ना गर्न सकेका छैनौँ, तिनीहरूको सुधार गर्न सकेका छैनौँ भनेपछि हामी समृद्ध हौँ कि असमृद्ध हौँ, तपाईँ आफै विचार गर्नुहोस्।
जस्तो त्यसमा चाहिँ दोष जनताको हो कि यी राजनीतिज्ञको भिजन छैन, त्यो कारणले गर्दाखेरि
जनता कहिले पनि दोषी हुँदैन। जनता भनेको ईश्वर हो।
अनि 365 दिनमा 364 दिन राजनीतिज्ञहरूलाई जनताले गाली गर्छन्, 65औं दिनमा गएर त्यो राजनीतिज्ञसँग असन्तुष्टि हुँदाहुँदै पनि गएर उसैलाई मत दिन्छन् जुन सार्वभौम अधिकारबाट प्रयोग गर्छ।
अब त्यो के छ भन्नु भने तपाईँको त्यसलाई चाहिँ नि बालकृष्णसम्मको एउटा नाटक छ, नियमित आकस्मिकता भन्ने, त्यो पढ्नुहोस्, धेरै कुरा खुल्छ तपाईँको। त्यो जनताले तपाईँको के छ भनेदेखि जनता मालपोत तिर्न, घरको ट्याक्स तिर्न, कोठा, यो कोठा मैले बहालमा जुन लिएको छु त्यो बहालको ट्याक्स पनि मैले तिर्नुपर्छ, त्यो तिर्न अनि भोट हाल्न तपाईँको चाहिँ नि एकदमै चाहिँ तपाईँको बाध्य छ, त्यो नगरी हुँदैन। म नो भोट भन्न पाउँदिनँ, मेरो संविधानले मलाई म भोट दिन्न भन्ने अधिकार दिएको छैन। नो भोट सबभन्दा ठुलो अधिकार हो। नो भोटको अधिकारलाई जबसम्म तपाईँले इस्ट्याब्लिस गर्नुहुन्न तबसम्म डेमोक्रेसी इस्ट्याब्लिस हुँदैन। मेरो यो आफ्नो मेरो मान्यता हो। र यो भोटको, यो नो भोटको पक्षमा मेरा यो पथप्रदर्शक भन्नुहोस् अथवा जे भन्नुहोस्, प्रदीप गिरीजी हुनुहुन्थ्यो, बौद्धिक व्यक्तित्व। उहाँ जहिले पनि नो भोटको पक्षमा उभिनुभयो। उहाँले जहिले पनि चाहिँ नि सरकारका चाहिँ तपाईँको यो विथितिहरूलाई, यी असङ्गतिहरूलाई चाहिँ नि इनफ is enough नै भनिराख्नुभयो। त्यो चाहिँ तपाईँको, तर त्यसले चाहिँ तपाईँको एकजना मान्छेको अथवा दुईजना मान्छेको अथवा एउटा समूहको तपाईँको आवाजले मात्रै चाहिँ जनतालाई गर्न सक्दैन।
अहिले जे खालका उदयहरू भयो नि पछिल्लो समय, स्थानीय तहमा भएका उदयहरू, बालेन शाह, हर्क साम्पाङहरूका उदय र केन्द्रमा नै अथवा भनौँ राष्ट्रिय राजनीतिमै रवि लामिछाने अथवा सीके राउतहरूको उदय, त्यो नो भोटको प्रतिबिम्ब चाहिँ त्यतापट्टि गएर रिफ्लेक्ट भएको हो।
त्यो हुनै सक्दैन। त्यो नो भोटको, उहाँहरू नो भोटको क्यान्डिडेट होइन। उहाँहरू चाहिँ नि तपाईँको ट्रेडिसनल राजनीतिज्ञहरू हो। त्यो ट्रेडिसनमा चाहिँ जस्तो के छ भने हामी पहिले भोटो सुरुवाल लाउँथ्यौँ, अब अहिले चाहिँ कमिज प्यान्ट लाउँछौँ, नयाँ नयाँ फेसन आएका छन्। त्यो फेसन पनि हामीले आफैले डिजाइन गर्न सकेका छैनौँ, बाहिरबाट आउँछन्, त्यो फेसन चेन्ज गरेको मात्रै हो।
यो देशको व्यवस्थाभित्र चाहिँ हजुरले त पञ्चायती हेर्नुभयो, त्यस पछाडि बहुदल, गणतन्त्र हुँदै अहिलेको परिस्थितिसम्म आइपुग्दाखेरि यहाँ व्यवस्थाभित्र जुन पनि व्यवस्था आए त्यो व्यवस्थाका गुण अवगुणहरू थिए होलान्, तर पछिल्लो समय चाहिँ होइन राज संस्था ठिक भन्ने कोणबाट आवाज क्रमशः मौलाउँदै पनि गएको देखिन्छ। गणतन्त्र सबभन्दा उन्नत राम्रो लोकतान्त्रिक व्यवस्था पनि भनिन्छ, तर फेरि किन मान्छेहरू हिजोकैपट्टि चाहिँ नि रुमलिरहे?
त्यो अब तपाईँहरूको मिडियाको फोकस अहिले राजतन्त्र राम्रो छ भन्ने कुरा बिक्छ भनेर तपाईँहरू त्यता लाग्नु भएको छ। तपाईँहरू पनि कुनै दुधले धोएको मान्छे त होइन, होइन? तपाईँहरूले युट्युबमा जे बिक्छ त्यो बिकाउनुहुन्छ। त्यस कारणले राजतन्त्र फर्काउनुपर्छ भन्ने मान्छेको जनमत गर्ने हो अहिले भनेदेखि अनि थाहा हुन्छ, असली जनमत गर्नु पर्यो। राजतन्त्रले, मैले अघि तपाईँलाई उदाहरण दिएँ, राजतन्त्रले के गर्यो, हामीले के पायौँ। यो राजा महेन्द्रको 17 सालदेखि वीरेन्द्रको 46 सालसम्म फागुन 7 गतेसम्मको अवधिमा तपाईँ जानुहोस्, खोज्नुहोस्, अनुसन्धान गर्नुहोस्, के के विकास आयोजना भएका छन्, कहाँ कहाँ के के भएका रहेछन् पत्ता लगाउनुहोस् अनि इस्ट्याब्लिस गर्नुहोस् न। अहिले त अब तपाईँ राजा भए यो सब शान्ति हुन्थ्यो, यो हुन्थ्यो, ऊ हुन्थ्यो भन्नु, राजा भएको बेला मान्छे मरेका थिएनन्, आन्दोलनमा मान्छेहरू मारिएका थिएनन्, विद्यार्थीहरूमाथि गोली हानिएको थिएन, कमसेकम त्यो त छैन नि अहिले छ। कमसेकम तपाईँले गणतन्त्रमा अर्थ के गर्न नपाए पनि भोको पेटले भए पनि कराउन पाउनु भएको छ। सहकारीको जुलुस लिएर आएर चाहिँ सिंहदरबार हेर्न पाउनु भएको छ। गरिब मान्छेहरूले चाहिँ तपाईँको चाहिँ नि नेताहरूको कठालो समात्न सक्ने चाहिँ तपाईँको परिस्थिति उत्पन्न भएको छ, त्यसलाई हेर्नु पर्यो। तपाईँको अब पुरानो राम्रो छ भने त हामी लिच्छवी काल राम्रो थियो, त्यति बेला स्वर्ण मुद्रा चल्थ्यो, त्यो मल्लकाल राम्रो थियो, त्यति बेला मल्ल राजाहरूले चाहिँ नि आफ्नो भुइँगलमा बसेर सबैतिर चारैतिर हेर्थे, कसको घरबाट चाहिँ धुवा आएको छैन, कसको धुरीबाट धुवा आएको छैन, त्यो मान्छेले खान पाएको छैन भन्ने अड्कल गर्थे र त्यहाँ गएर खुवाउँथे। अब त्यस्तो दन्तकथाहरूमा लागेर तपाईँको विकास हुन्छ कहिले? त्यस कारणले हेर्नुहोस्, यो पुरानो राम्रो थियो, मेरो हजुरबा राम्रो हुनुहुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ। हजुरबा राम्रो हुनुहुन्छ, सबैको हजुरबा राम्रो हुनुहुन्छ। पृथ्वीनारायण शाहले अब यो राज्यलाई जोडजाड गरेर राखिदिए, एकीकरण भनेमा हामीले सधैँ उनलाई फुलमाला चढाउँछौँ, त्यो एउटा परिस्थिति थियो, उनले गरे, सिधो। अब हजुरबा नै अहिले पनि राम्रो हुने भएदेखि त मैले दुई पैसा मलाई मेरो हजुरबाकै कुरा नगर्नुहोस् न, म दुई पैसामा चिनी, दुई पैसा दिनुहुन्थ्यो, दुई पैसाको भित्र सानो ढ्याक र जा चिनी किनेर लिएर भन्नुहुन्थ्यो। एक गौशाला बजारमा मेरो यहीँ बत्तिस पुतलीमा घर थियो, हामी खुर्र दौडेर आएर दुई पैसाको चिनी लिएर, तपाईँ अहिले दुई पैसाको चिनी कल्पना गर्न सक्नुहुन्छ? त्यस कारणले हेर्नुहोस्, यो बदलिँदो समय हो, समयअनुसार अब जनसङ्ख्या बढ्यो, दरिद्रता बढ्यो, हामीले चाहिँ तपाईँको आफ्नो खेतीपाती सुधार गर्न सकेनौँ, कृषिमा जोड दिएनौँ, तपाईँको चाहिँ नि पानी पैनी यो नहर यसको व्यवस्था गर्न सकेनौँ। अस्ति मैले चाहिँ तपाईँको एसएलसी पास गर्नुसम्म यही बत्तिस पुतलीमा बिजुली थिएन। बिजुली भने के हो भनेर चाहिँ हामी चाहिँ तपाईँको चाहिँ नि छक्क पर्थ्यौँ, टुकी बालेर पढ्नु पर्थ्यो। मैले एसएलसी दिँदा टुकी नै पारेर पानसैको उज्यालोमा पढायो हेर्नुहोस्। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन। योभन्दा त्योभन्दा राजतन्त्र ठिक थियो, राजतन्त्रभन्दा उता ठिक थियो, त्यो भन्दा भन्दा कहाँ पुग्ने? त्यो होइन, त्यो सपना होइन, त्यो त तपाईँको चाहिँ निन्द्रा हो कि हामीले ओहो यस्तो थियो, ओहो यसो भयो। वैदेशिक रोजगारकै कुरा गर्नु छ अहिले। पञ्चायतकालमा पनि वैदेशिक रोजगार थियो, तपाईँहरूलाई थाहा छैन होला। लाजिमपाटका चाहिँ दुई चारवटा घरमा 50 डिग्री सेन्टिग्रेडमा मान्छेलाई तपाईँको बाँच्ने तालिम दिइन्थ्यो, कसरी बाँच्ने 50 डिग्री सेन्टिग्रेड, त्यो तालिम दिइन्थ्यो। र अनि मान्छेहरू तपाईँको चाहिँ नि खाडी देशहरूमा काम गर्नु जान्थे, त्यो जमाना पनि थियो। आज तपाईँको लुडो लागेर गइरहेको छ, किनभने त्यो जाने मान्छेलाई पनि तपाईँको देशको भन्दा पनि अब आउने पैसाको बिटोको माया छ। तर त्यो पैसा, त्यो वैदेशिक रोजगारीको पैसा जब हामी यति करोड आयो, यति खरब आयो, यति अरब आयो भन्छौँ, त्यो पैसाको सदुपयोग गर्न सकेका छ त सरकारले? त्यसको व्यवस्थापन गर्न सकेका छ? त्यस कारणले यो तपाईँको चाहिनेहरू हामीलाई शासन गर्ने जो जनप्रतिनिधिहरू छन्, जसको म सम्मान पनि गर्छु, किनभने जनताको भोटले जितेर आएका छन्, तिनको सम्मान गर्दा गर्दै पनि म तिनीहरूको विवेकमा म प्रश्न गर्छु, तिमीहरूको विवेक खोइ भने। साँच्चै भन्ने हो भने ऐतिहासिक रूपले भन्नुहुन्छ भनेदेखि यो देश चाहिँ नि तपाईँको यो पुरानो चाहिँ तपाईँको जुन वर्ग छ नि, यहाँको धनी वर्ग, सामन्त वर्ग, राजाहरूको वर्ग, महाराजाहरूको वर्ग, ठुला जातिका मान्छे जो छ नि, तिनीहरूद्वारा अहिले पनि निर्देशित छ, अहिले पनि उनीहरूद्वारै गाइडेड छ।
त्यो वर्गले यो नेता कर्मचारी सबैलाई घुमाइराख्छ।
घुमाइरहेको मात्रै छैन, आफ्नो आफ्नो पक्षमा राखिरहेको छ, आफ्नो पक्षमा बनाएर राखिरहेको छ। ती मान्छेहरूको चाहिँ तपाईँको अहिले तपाईँ बजारमा हेर्नुहोस् त, विनोद चौधरीको नाम सुन्नुहुन्छ, शङ्कर गोल्यानको नाम सुन्नुहुन्छ, दीपक मल्होत्राको नाम सुन्नुहुन्छ, अरू कतिपय चाहिँ तपाईँको मैले अहिले बिर्सेका चाहिँ साथीहरूको नाम होलान्, व्यापारी साथीहरू छन्, सुन्नुहुन्छ। तर ती अदृश्य मानिसहरूको नाम कहिले सुन्नु भएको छ? तपाईँले विनोद चौधरीलाई ढाङ्ग चाहिँ उभ्याइदिनु भयो हो, त्यो विनोद चौधरीको निर्माण चाहिँ कसरी भयो त? मेरो पालामा हो। विनोद चौधरीलाई प्रमोट गरेर राजाहरूले होइन, राजा वीरेन्द्रको सन्तानहरूले चाहिँ नि विनोद चौधरीलाई आफूसँग मिलाएको होइन, त्यो कुरा बिर्सिनु भयो। यहाँका चाहिँ नि तपाईँको दुई तिनवटा चाहिँ घरानाहरूलाई छोडेर तपाईँको राजकृपा नभइकन, उति बेलाको राजकृपा नभइकन उद्योगपति, व्यापारी, अरबपति को बन्न सकेको छ? को बनेको छ? तपाईँ काठमाडौँको चाहिँ नि अहिले हामी काठमाडौँको चाहिँ नि अव्यवस्थाको, यहाँको हाहाकारको, यहाँको अराजकताको तपाईँको चर्चा गर्छौँ, किनभने यहाँ सजिलो छ। मेरो भाइलाई चाहिँ नि अहिले जाजरकोटमा के भइरहेको छ अथवा रुकुममा के भइरहेको छ भनेर जान्न मन लाग्यो भने अहिले पनि कति दिन लाग्छ तपाईँलाई? सक्नुहुन्छ? त्यो आँट हुन्छ? त्यो स्रोत छ तपाईँसँग मिडियाको? खालि उफ्रेर मात्रै हुन्छ र? गर्नु पऱ्यो नि। अनि त्यो काम त कसैले गर्दैन। हेर्नुहोस्, मिडिया के छ भने खालि ताबेदारी गर्छ मिडियाले पनि। पञ्चायतकालमा पनि राजाहरूको ताबेदारी गर्थ्यो, अहिले नेताहरूको ताबेदारी गर्छ। नेताहरूमा पनि अब अहिले हिजो गिरिजाप्रसाद कोइराला एकदमै पावरफुल हुनुहुन्थ्यो, प्रचण्डसँग चाहिँ तपाईँको शान्ति सम्झौता गर्नुभयो, अहिले प्रचण्डजी पावरफुल हुनुहुन्छ, ओलीसँग मिलेर सरकार बनाइराख्नु भएको छ, होइन? अब यो सबै कुराहरूलाई तपाईँले हेर्दै जानुभयो भने यो कसले गरिरहेको छ? यो के जनताले अहिले चाहिँ तपाईँको अहिलेका जति शासक छन्, गिरिजाप्रसाददेखि अहिले प्रचण्डजीसम्म यी सबै शासकहरू हामीले चाहेरै आएका हुन् त, ठिकै हो। अनि हामी कहाँ चाहिँ तपाईँको एउटा ऊ बनाएको छ, न्यारेटिभ बनाएको छ। यहाँ बिग्रिया जति जम्मै भारतले बिगारे, होइन? बिग्रिया जति जम्मै चिनले बिगारे। चिनले चाहिँ तपाईँको दुईवटा एयरपोर्ट बनाइदियो बिआरआईमा, सही गर्ने त उहाँहरूले नै हो। अब अहिले उहाँ भाडा तिर्न सक्नुहुन्न, एयरपोर्ट चलाउन सक्नुहुन्न, गर्ने के? तपाईँको कामना काशीत हुँदो खाँदोसित त्यो तपाईँको चाहिँ नि के त्यो निजगढ फास्ट ट्र्याक बनाउन थाल्नुभयो। त्यो फास्ट ट्र्याकको के अर्थ थियो, के काम थियो? नेपालमा कुन उत्पादनलाई कहाँबाट कहाँसम्म पुर्याउनु छ र? केही पनि छैन। म सम्झन्छु बीपी कोइरालाले भन्नुहुन्थ्यो, यो राजमार्गहरू जुन बनिरहेका छन् त्यसको कुनै औचित्य नै छैन। राजमार्गको औचित्य त्यति बेला हुन्छ जब तपाईँसँग उत्पादन हुन्छ। त्यो उत्पादनलाई एउटा सहरबाट अर्को सहर, एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को मधेसबाट पहाड, मधेसको धान पहाड, पहाडको मकै मधेस गर्न सकिन्छ। खालि ट्रकै मात्रै दौडाएर तपाईँको चाहिँ भारी मात्रै बोकेर त केही हुँदैन नि, गधाले भारी बोकेर जस्तो। यातायातको खोइ त हाम्रो यातायातको प्रतिफल खोइ हामीलाई। अब त्यही चाहिँ जनकपुर जान सजिलो हो, मिनी बसमा जाउँ अन्त त्यतिले मात्रै त पुग्दैन। हेर्नु, त्यो त जाने मान्छे नि घट्दै गए।
तर जाने मान्छे नि त घट्दै गयो फेरि।
तपाईँ उत्पादन ओसार पसार गर्ने कुरो छैन। सिन्धुलीको जुनार यहाँ आउँदैन, तपाईँको चाहिँ मुस्ताङको स्याउ यहाँ आउँदैन, बिचैबाट तपाईँको बिचौलियाहरूले उठाएर लिएर जान्छन्। अनि तपाईँले चाहिँ नि आफ्नो देशमा उम्रिएको फलेको धान खान पाउनुहुन्न, गहुँ खान पाउनुहुन्न। अब तपाईँको चाहिँ एकदम अचेल त चाहिँ तपाईँको नेपाली नाम राखेर ब्रान्ड गरेको चामलहरू, पलिसदार चामलहरू चाहिँ बजारमा पाइन्छन्। त्यस कारणले देशलाई तपाईँको चाहिँ हामी हाम्रा नेताहरूले स्वाभिमानी आत्मसम्मानी बनाउनै सकेनन् कि कहिले पनि। जनतामा त्यो चाहिँ तपाईँको जुन प्रेरणा भर्नु पर्थ्यो त्यो नै भर्न सकेनन्। किन जो भर्न चाहन्थे तिनीहरूलाई सिद्ध्याइदिए। हेर्नुहोस्, मनमोहनजी हुनुहुन्थ्यो कम्युनिस्ट नेता, दुधले धोएको मान्छे, उहाँलाई पनि सकिदिए। कृष्णप्रसादजी हुनुहुन्थ्यो अर्को दुधले धोएको नेता, उहाँलाई पनि रुवाएर निकाल्थे। बीपी कोइरालालाई थुनिदिए, बीपी कोइरालाले एकपल्ट थुनिसकेपछि फेरि उहाँ फर्केर आउनै पाउनु भएन। तपाईँसँग आइकोन खोइ त? तपाईँ कसलाई चाहिँ तपाईँको चाहिँ नि अब अहिले आइकोन मानेर बस्ने समस्या त्यो हो। तपाईँ ली कुवान युले चाहिँ तपाईँको सिङ्गापुर बनायो भने पढ्छौँ नि हामी। हिजो मेरो एकजना हिजो साथीले भन्दै हुनुहुन्थ्यो, त्यो ली कुवान वा भन्नेले सबै चोर डाका लफङ्गा तस्कर सबैलाई बटुलेछ र सत्ता चलायो तिमीहरू।
तर देशलाई सम्पन्न हुनुपर्छ, म तिमीहरूलाई वाच गर्छु भनेर बसेछ। त्यसरी सिङ्गापुर बनायो भनेर एकजना मेरो मित्रले बताउँदै थियो मलाई। हामी कहाँ त्यो पनि छैन। अनि सधैँ हामी दुर्गतिको चाहिँ नि गीत गाउँछौँ होइन, त्यहाँ जान 3 दिन लाग्छ, वहाँ जान 5 दिन लाग्छ, मोटर गए पनि दुर्घटना हुन्छ। अनि यो सधैँ यस्तो गीत गाएर त भएन नि। इन्डियनहरूले तपाईँको चाहिँ आफ्नो पहाडी भागहरूमा, आफ्ना पूर्वोत्तरका क्षेत्रहरू अथवा पश्चिमका क्षेत्रहरूमा चाहिँ तपाईँको अहिले ठुलो विकास गरेका छन्। चिनियाहरूले त्यही गरेका छन्। आफ्नो उत्तरी क्षेत्र नेपालसँगको सीमा क्षेत्रमा उनीहरूपट्टि तपाईँ जानुभयो भने समृद्धि नै मात्रै पाउनुहुन्छ। हामी चाहिँ उनीहरूले बाल्या बत्ती हेर्ने बस्ने अनि गफ गर्ने, युट्युबमा इन्टरभ्यू दिने हामी जस्ता मान्छेले, अनि दुई चारवटा लेख लेख्ने, फलानाले राम्रो गर्नुभयो, अति राम्रो गर्नुभयो, फलानाले बिगार्नुभयो, अनि कसरी हुन्छ?
त्यसमा अब गरिदिन पर्ने त्यसो भए राजनीतिज्ञहरूले होलान्, उनीहरूले गर्दैनन्। अब के गर्नु त जनस्तरबाट के गर्नु
होइन होइन, राजनीतिज्ञले के गर्दैन? राजनीतिज्ञको काम, नेपालको राजनीतिज्ञलाई तपाईँले स्टेट्सम्यानको रूपमा हेर्नुहुन्न, भन्नु भएन क्या? त्यो हेर्नुभयो भने त्यो गल्ती हुन्छ तपाईँको। नेपालका राजनीतिज्ञहरूले त्यो सबै केही गर्दैनन्। यसमा चाहिँ नि तपाईँको जनता अहिले तपाईँको मैले वर्णन गरेको समयभन्दा अहिलेको जनता धेरै चाहिँ तपाईँको सचेत भइसकेको छ। यहाँ तपाईँको एकातिर चाहिँ नि विदेश जाने युवाहरूको लड्को पनि लागिरहेछ, अर्कोतिर चाहिँ नि तपाईँको समाजमा आफ्नो भूमिका खोज्ने युवाहरूको पनि चाहिँ तपाईँको त्यत्रै ठुलो जमात छ, त्योभन्दा नै ठुलो जमात छ। 20-30 लाख, 70, 50-60 लाख बाहिर गयो भने तर करोड, 1.25 करोड, 1.5 करोड त यहीँ छन् नि। तिनीहरूलाई चाहिँ नि तपाईँ कसरी प्रोत्साहित गर्न सक्नुहुन्छ, तिनीहरूलाई कसरी चाहिँ तपाईँको आफ्नो काममा लगनशील हुन सक्नुहुन्छ, तिनीहरूलाई कसरी सुविधा जुटाइदिन सक्नुहुन्छ, त्यतातिर तपाईँले ध्यान दिनु भएन कि। अब हामी कहाँ तपाईँको चाहिँ नि उपकुलपतिको छनौटको लागि चाहिँ नि निवेदन माग्ने चलन छ। तपाईँ आफै विचार गर्नु, यो देशमा कस्तो होला शिक्षाको हालत। त्यस कारणले चाहिँ नि यो अहिले तपाईँको राजनीतिज्ञहरू पनि चाहिँ तपाईँको यो चाहिँ नि अहिले टेक्नोलोजीको प्रविधिको रमझममा रमाएका छन्। हेर्नुहोस्, एउटा ऋषि धमला भएन भने चाहिँ तपाईँको कस्तो गाह्रो होला पत्रकारहरूलाई, होइन के राजनीतिज्ञहरूलाई, होइन। ऋषि धमला कहाँ गएर चाहिँ तपाईँको आफ्नो कुरा उसले भन्नुहोस् त भन्नुहोस् त भन्नुहोस् त भन्दाखेरि भन्न पाउँदाखेरि कति गर्व हुन्छ। त्यस्ता राजनीतिज्ञहरू छन्, होइन। देशको बारेमा 10 मिनट चिन्ता गर्ने कुन पार्टी छ? एमाले पार्टीले चाहिँ तपाईँको आफ्नो जिल्ला सभाहरू गर्यो अथवा कोण सभा जनसभा गर्यो भने एमाले भनेको एकदम यस्तो ठुलो पार्टी हो, हाम्रा यस्ता ठुला नेता छन् भनेर भन्छ। काङ्ग्रेसको त्यही हविगत छ, त्यही हालत छ। एउटा पोलिटिकल पार्टीमा एउटा चाहिँ तपाईँको एउटा यस्तो विभाग छैन जहाँ चाहिँ 10जना मान्छे अर्थशास्त्री, समाजशास्त्री, यो देश दुनियाँ बुझेका मानिसहरूलाई राखेर जम्मा गरेर तिनीहरूसँग सुझाव लिने के गर्ने त्यस्तो छैन। यहाँ त चाहिँ तपाईँको के भइसक्यो यो देश भनेदेखि कुन चाहिँ नि पावर प्रोजेक्ट आउँछ, कुन चाहिँ नि तपाईँको चाहिँ नि कुनै प्रोजेक्ट आउँछ, त्यो प्रोजेक्टमा को एजेन्ट हुन्छ, को कमिसन होल्डर हुन्छ, कमिसन कसले दिन्छ, त्यसलाई सब समात्ने बस्ने अनि तपाईँको छोराछोरीलाई चाहिँ विदेशतिर पठाउने, पढाउने, उतैतिर घरजम गर्ने उनीहरूले, अनि आफू यहाँ आनन्दसित चाहिँ नि राजनीति गरेर पैसा कमाएर बस्ने। र अनि जब अलिकति आफ्नो जिउ थाक्छ अनि उतै त्यता गएर आराम गर्ने, त्यो प्रवृत्तिले देशमा अहिले चाहिँ तपाईँको अप्ठ्यारो पारिरहेको छ।
हो? अब त्यो खालको परिस्थितिमा अहिले के भन्न थाल्यो भने बरु हिजो प्रणालीको विषयमा राजाहरूले चालेको कदम खराब थियो होला, तत्कालीन समयमा राजा महेन्द्रले जे टेकओभर गरे त्यो पाटो खराब थियो होला, तर खराब हुँदा हुँदै पनि उनीहरूले जे खालको चाहिँ त्यहाँ संरचनाहरू तयार गरिदिए त्यसले चाहिँ देशका लागि केही न केही गर्न खोजेको थियो भन्ने।
अनि एक दुईवटा कुरा, मलाई एउटा दुईवटा कुरा त्यो संरचना राजाहरूले तयार गरेका संरचनाको उदाहरण दिनुहोस् न प्लिज। राजाहरूले संरचना के तयार गरे त्यो चाहिँ नि मलाई उदाहरण चाहियो क्या। त्यसै ब्ल्याङ्क क्वेसन सोध्न पाइँदैन। के के गरे त?
त्यसमा चाहिँ यही भ्रिकुटीको कुराहरू, यही त्यो चाहिँ
के भ्रिकुटीको कुरा के?
कागज कारखानादेखि चिनी मिलदेखि
त्यो भृकुटी कागज कारखाना तपाईँको चलाइराखेको भएदेखि त्यो गोल्छाले लिइसकेको थियो होइन, गोल्छाले चलाउँथ्यो, त्यो चलाइराखेको भए त्यो गोल्छा पनि डुब्थ्यो, भृकुटी त आफै डुब्थ्यो। तपाईँसँग के भने तपाईँले चलाउनको लागि चलाइदिनु भयो क्या जे कुरा पनि। तपाईँले राम्रोसित एनालाइसिस गर्ने हो भने, दिमाग एकदमै चाहिँ शुद्ध राखेर नेपाली भएर राख्ने हो भने तपाईँको राजा महाराजा कसैले पनि गरेका छैनन्। हेर्नुहोस्, कसैले पनि गरेका छैनन्।
देशमा कसैले गरेका थिएनन्, छैन।
एउटा नेपालको विकास स्वाभाविक प्रक्रियाले भएको छ। हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँहरू यो कुरा विचार गर्नुहोस्। पृथ्वीनारायण शाहपछि कुन चाहिँ नि राजा तपाईँको चाहिँ नि यस्तो लायक भयो जसले चाहिँ तपाईँको महेन्द्रहरूले चाहिँ नि टेक ओभर नगरेसम्म, त्यो पनि त्रिभुवनलाई नेहरूले माया गरेर तपाईँको राज्य फिर्ता गरिदियो। होइन भने राणाहरूको कब्जामा बस्या होइन नि राजा। राणाहरूले राम्रो काम गरेका थिए बरु भन्नुहोस् न, सिंहदरबार बनाए, भवर महल बनाए, केशर महल बनाए, काठमाडौँ चाहिँ राम्रा राम्रा दरबारहरूले भरिएको थियो, त्यो कुरा भन्नुहोस् न। राजाहरू त के थिए तपाईँको? तपाईँ आफै विचार गर्नुहोस्, कुन राजा तपाईँको चाहिँ नि सक्रिय थियो? सबै त राणाहरूको बन्दी भएर बसेको।
त्यसो भए अब अहिलेको पाटोमा चाहिँ
तपाईँले यही व्यवस्थालाई तपाईँले परिष्कार गर्नुपर्छ। यिनै नेताहरूलाई अथवा भोलि आउने नेताहरूलाई जनताले चाहिँ तपाईँको नार्नुपर्छ क्या, गोरु नार्ने भन्छ नि, नार्नुपर्छ। यिनीहरूलाई नै बाध्य बनाउनुपर्छ। अनि यिनीहरूबाटै चाहिँ नि तपाईँ नेतृत्व निक्लिन्छ। तपाईँले अब राजा खोज्न थाल्नुभयो भने अब दर्बे शाहको हजुरबालाई ल्याएर राख्नु पर्ला,
त्यति बेलाको राम्रो थियो भन्दै,
चन्द्र शमशेर जस्ता सुधारवादी राणा प्रधानमन्त्री छँदै छैनन्, प्रधानमन्त्री खोज्ने हो भने चन्द्र शमशेरलाई खोजेर ल्याउनु पर्ला। अब यस इतिहासमा बाँचेर साध्य लाग्छ? तपाईँको चाहिँ नि अहिले चाहिँ नि राजाले राम्रो गरेका थिए भनेर भन्नेहरू यी टोलेहरूले के गरेका थियो त मलाई बताइदिनुहोस् त। पञ्चायतको 30 वर्षको अवधिमा के के भयो नेपालमा विकास, मलाई देखाइदिनुहोस् न।
त्यसो भए अहिलेको जे नेताहरूले गर्न नसकेको दोषलाई हिजोको राजासँग कम्पेयर गरेर बरु ठिक भन्ने कोणबाट सडकतिर आवाज चाहिँ त्यसरी गुन्जेको हो यो।
अब यहाँ त के छ भन्यो भने अब मैले तपाईँलाई भने नि, तपाईँहरू जस्तो पत्रकारहरू हुनुहुन्छ, अब यी सब मसँग गएका कुराहरू पनि तपाईँले भनिदिनुहुन्छ। अब भरेदेखि मलाई यो त उल्लु रहेछ भनेर मलाई गाली गर्लान्, राजाले भने राजा जस्तो मान्छेलाई पनि यस्तो भन्यो भनेर भन्लान् होइन। यो के छ भन्नुलाई भने मिडियाले चाहिँ तपाईँको अहिले इन्डियामा गरिरहेको छ नि, राजीव गान्धी कि मोदी, मोदी कि राजीव गान्धी भनेर चाहिँ तपाईँको युट्युबहरूले खेलिरहेको हुन्छ नि, त्यस्तै कि तपाईँहरू खेल्न खोजिराख्नु भएको छ। सबैभन्दा ठुलो कुरो के छ भने त्यो ग्राउन्ड सानो छ क्या तपाईँहरूको। अब आधा ग्राउन्ड त ऋषि धमालले लिइरहेको छ, बाँकी बचेकोमा तपाईँहरू यसो भागबन्डा गरिराख्नु भएको छ।
हजुर,
अब तपाईँहरू यसो हेर्नुहुन्छ के भन्दो रहेछ मान्छेले भनेर हुन्छ। अब राजालाई हेरे राजा ठिक, गिर्जालाई हेरे गिर्जा ठिक, प्रचण्डलाई हेरे प्रचण्ड ठिक, ओलीलाई हेरे ओली ठिक, त्योभन्दा माधव नेपाल ठिक।
रवि हुँदै बालेनसम्म ठिकमा आइपुग्छन्।
अब तिनीहरूको त म अहिले नाम लिन्न, रवि, बालेन, गगन यिनीहरूको नाम अहिले लिन उचित छैन। उनीहरू गर्दैछन्, के के गर्दा रहेछन् हेरौँ, त्यसपछि केही भनौँ।
त्यसो भए अहिले रुमल्लिरहेको परिस्थिति, जुन खालको यो परिस्थिति छ, नेताहरूको चरित्र
यो अहिलेदेखि रुमल्लिएको परिस्थिति होइन बाबु, एउटा कुरा बुझ्नुहोस्, यो परिस्थिति धेरै अगाडिदेखि नै रुमल्लिएको छ, आज मात्रै होइन।
सधैँ रुमल्लिराख्ने कि अब एउटा बाटो तय गरेर जाने त भन्ने खालको पनि त।
त्यो त अब मैले बिचरा पत्रकारले भन्ने कुरो भएन, त्यसको लागि यत्रो पैसा खर्च गरेर संसद बनाएको छ होइन, हामीले प्रदेश सरकारहरू बनाएका छौँ। तर समस्या के छ भने हामी तिनीहरू कसैलाई पनि फङ्सन गर्न दिँदैनौँ। अब गृहमन्त्रीजीको विरुद्धमा चाहिँ नि छानबिन समिति गठन गर्नुपर्छ भनेर काङ्ग्रेसले डिमान्ड गर्यो। अब संसद नै चाहिँ तपाईँको बैठक नै स्थगित गरियो होइन, टुङ्ग्याइयो त्यो बैठकलाई। अब यसै गरी जाँदै गर्ने भने तपाईँको चाहिँ नि के के टुङ्गिने हो मलाई थाहा छैन। तर अहिलेको चाहिँ नि तपाईँको सङ्घीय गणतन्त्रको संविधानले चाहिँ तपाईँको के गरिरहेको छ भन्नु भने अहिले त शब्दमा मात्रै छ, साना मसिना मान्छेहरूको हितमा चाहिँ नि यो काम गर्छ, यो दस्तावेजले काम गर्छ भन्ने एउटा विश्वास स्थापित भएको छ। हेर्नुहोस्,
अहिलेको संविधानले। तर अब त्यसलाई व्यवहारिक रूपमा हेरौँ न, जस्तै राष्ट्रिय सभामा हेरियो भने
अहिलेको संविधान। तपाईँ यो व्यवहार म बताउँदैछु, यो छोड्नुहोस् यो कुरो, आसेपासे जहाँ पनि हुन्छन्, बुझ्नु भएन।
नेताहरूको आसपासकै
अझ नेपाल जस्तो सानो ठाउँमा तपाईँकै चाहिँ नि अहिले चाहिँ नि हरिकै चाहिँ नि एउटा नाता पर्ने मान्छे कहीँ भयो भने लौ न यति गरिदिनुहोस् न भन्न जानु चाहिँ जानु न तपाईँ। त्यो दरिद्रताको संस्कार हो, त्यो कल्चर अफ पोभर्टी भनेको त्यही हो। त्यो नहेर्नुहोस्, त्यो विधिमा लेखिएका कुराहरूलाई अक्षरशः पालना गर्ने वातावरण बनाउनु। सङ्घीयता आयो, कुनै प्रदेशमा कुनै नेता बलियो भयो, कुनै प्रदेशमा अर्को नेता बलियो भयो, ठुलो काम भयो भनेर भन्ने होइन। सङ्घीयता तपाईँको त्यसलाई प्रयोगमा ल्याउनु पर्यो। प्रदेशहरूले चाहिँ तपाईँको आफ्नो औकात अनुसार विकास गर्न पाउनु पर्यो, पालिकाहरूले त्यही अनुसार चाहिँ तपाईँको सहयोग पाउनु पर्यो, राष्ट्रिय ढुकुटीको चाहिँ वितरण हुनु पर्यो प्रदेश र पालिकाहरूको बिचमा, साना जनताको बिचमा चाहिँ तपाईँको पुँजी पुग्नु पर्यो काम गर्न। नेपाल जस्तो देशमा चाहिँ तपाईँको टेक्सटाइल चलाएर हुँदैन, घरेलु उद्यमलाई बढावा दिनु पर्यो। आज संसारभरिमा चाहिँ वातावरणीय तपाईँको चाहिँ चेतना बढ्दै गइरहेको छ। नेपालले चाहिँ सुती कपडा उत्पादन गर्न थाल्यो, कपास खेती गर्न थाल्यो, यहाँबाट भयो भने हाम्रो निर्यात बढ्छ। अब तपाईँ फास्ट ट्र्याक खोल्नुहुन्छ, 5वटा चाहिँ नि एयरपोर्ट लिएर आउने र चाहिँ तपाईँको त्यसपछि हजारौँ टुरिस्ट लिएर आएर खाने भन्ने यस्तो मनगणन्ते मनचिन्ते चाहिँ तपाईँको कामहरू गर्नुहुन्छ, त्यो नगर्नुहोस् न। तपाईँसँग त्यो क्षमतै छैन क्या, आफ्नो क्षमताभन्दा बढी काम गर्न सकिँदैन।
त्यो सुझाव चाहिँ राजनीतिज्ञहरूलाई अथवा अहिले शासन सञ्चालन गर्नेहरूलाई दिन पर्ने चाहिँ कसले त त्यसो भए यो कुराहरू चाहिँ गर्दा हुन्छ?
अब त्यो सुझाव दिने दिन आउँछ। जसरी चाहिँ तपाईँको 46को विस्फोट भएको थियो, जसरी चाहिँ तपाईँको 62को विस्फोट भएको थियो, त्यसै गरी विस्फोट आउँछ।
त्यो विस्फोटले अहिले रहेका परिस्थितिहरू सबै बगाएर अर्को नयाँ खालको लिक्वानियो सिर्जना गर्न सक्छ कि सक्दैन त फेरि?
मान्छेको ली क्वान you होइन, नेपाली नै नेता सिर्जना गर्छ। ली क्वान युको काम छैन यहाँ। ली क्वान युको देश त तपाईँको सम्झिनुहोस्, समुद्रले घेरिएको थियो, तपाईँ पहाडले घेरिनु भएको छ। तपाईँका दुई डोका चाहिँ नि तपाईँको स्याउला ल्याउन पनि चाइनिज पुलिसको अथवा इन्डियन पोस्टको चाहिँ नि तपाईँको स्वीकृति लिनुपर्छ। आफ्नो भौगोलिक चाहिँ तपाईँको उयो हेर्नुहोस्, आफ्नो औकात हेर्नुहोस्। खालि चाहिँ तपाईँको चाहिँ नि औकात त सौकात त्यसै दौडेर त हुँदैन नि। तपाईँले देख्नु भएन माओवादीका त्यता चाहिँ ठुला नेता बाबुराम भट्टराई होइनन् प्रचण्ड पछिका, तिनले गरे बागमतीको सफाइ हेर्नुहोस्। यहाँ तपाईँको गोकर्णदेखि चाहिँ तपाईँको चाहिँ तल दक्षिणकाली पारिसम्म गएर हेर्नुहोस् न एकपल्ट, त्यो क्यामेरा घुमाएर लिएर जानुहोस्, एउटा डिस्क्रिप्सन दिनुहोस् तिनीहरूको, कसरी बागमती ध्वस्त भएको छ, बागमतीको महिमा गाउनुहोस्, त्यहाँ मान्छेलाई चेतना जगाउनुहोस्, त्यहाँको छेउछाउको मान्छेमा चेतना जगाउनुहोस्। तपाईँ चाहिँ के गाई पालिराखेको, त्यो प्याकेटमा दुध पाइन्छ नि त, त्यो प्याकेटको दुध खानुपर्छ भनेर तपाईँको चाहिँ प्रोत्साहित गर्ने, बजारमुखी अर्थतन्त्र भनेर जनतामुखी अर्थतन्त्र खोइ त, जनतामुखी अर्थतन्त्र चाहियो। फेरि मैले त्यो भने भने त्यो कम्युनिस्ट अर्थतन्त्र भन्यो भनेर भन्नु होला, त्यो होइन। कम्युनिस्टहरूको पालामा जमानामा त खानै पाउँदैन थिए, खानै नपाएर जनता मरेरै चाहिँ नि माओ सेतुङले र चाहिँ तपाईँको रसियनहरूले चाहिँ नि सुधारवादी अर्थतन्त्रमा आएका हुन्, यो पनि नबिर्सिनुहोस्। र हामी के भने हाम्रो के क्षमता छ भन्ने कुरा नबुझिकन हामी फालिरहेका छौँ के। तपाईँको अहिलेको शिक्षाको स्तर, मैले पढेको शिक्षाको स्तर, अहिले तपाईँले पढेको शिक्षाको स्तरको कम्पेरिजन गर्नु मिल्छ?
छेउमा रहेका दुईवटा देशहरूले
खोइ क्वालिटी खोइ, छेउमा रहेर केही हुँदैन। हेर्नुहोस्, छेउमा रहेका, छेउमा सबै देश सबैको छेउमा छन्। त्यो के हुनुपर्छ भन्नु भने एउटा मनोविज्ञान हुन्छ। त्यो मनोविज्ञान राजनीतिज्ञहरूमा, समाजशास्त्रीहरूमा, तपाईँको त्यो मनोविज्ञान चाहिँ देशका बुद्धिजीवीहरूमा, त्यो मनोविज्ञान सञ्चारकर्मीहरूमा हुनुपर्छ।
त्यो मनोविज्ञानमा को विवेकमा चाहिँ बुद्धिजीवीहरूले, सञ्चारकर्मीहरूले त्यो राजनीतिक लेपनले टालेको कारणले गर्दाखेरि त्यो अलिकति खुल्न नसकेको भएर यो खालको
राजनीति यहाँ राजनीति नै छैन भने यहाँ तपाईँको म भन्छु, यहाँ त चाहिँ तपाईँको यसलाई यस्तोलाई पनि राजनीति भन्छ।
स्वार्थनीति।
यो त के छ भने एउटा शब्द छ क्या तपाईँको, सुरुदेखि एउटा चाहिँ नि तपाईँको चाहिँ यहाँ बसेको एउटा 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 वर्ग छ, हाम्रो दिमागमा बसेको छ, हाम्रो देशमा बसेको छ त्यो वर्ग।
हजुर,
त्यो वर्गको तपाईँको चाहिँ नि अराजक शासन चलिरहेको छ यहाँ। यहाँ तपाईँको प्रचण्डजी आफ्नै खुट्टामा हिँड्न सक्नुहुन्न, ओलीजी सक्नुहुन्न, गिरिजाप्रसाद सक्नु भएन। जसले खुट्टामा हिँड्छु भनेर चाहिँ तपाईँको देखायो, मजबुत चाहिँ नि पाइला चाल्न सक्छु भनेर देखायो, त्यसलाई थुनिदिए। 9 वर्ष सुन्दरी जेलको जेलमा चाहिँ बितायो, 7 वर्ष दरबारहरूले भरिएको थियो। त्यो कुरा भन्नुहोस् न, राजाहरू त के थिए तपाईँको? तपाईँ आफै विचार गर्नुहोस्, कुन राजा तपाईँको चाहिँ नि सक्रिय थियो? सबै त राणाहरूको बन्दी भएर बसेको।
त्यसो भए अब अहिलेको पाटोमा चाहिँ
तपाईँले यही व्यवस्थालाई तपाईँले परिष्कार गर्नुपर्छ। यिनै नेताहरूलाई अथवा भोलि आउने नेताहरूलाई जनताले चाहिँ तपाईँको नार्नुपर्छ क्या, गोरु नार्ने भन्छ नि, नार्नुपर्छ। यिनीहरूलाई नै बाध्य बनाउनुपर्छ। अनि यिनीहरूबाटै चाहिँ नि तपाईँ नेतृत्व निक्लिन्छ। तपाईँले अब राजा खोज्न थाल्नुभयो भने अब दरबेश आएको हजुरबालाई ल्याएर राख्नु पर्ला।
त्यति बेलाको राम्रो थियो भन्दै,
चन्द्र शमशेर जस्ता सुधारवादी राणा प्रधानमन्त्री छँदै छैनन्, प्रधानमन्त्री खोज्ने हो भने चन्द्र शमशेरलाई खोजेर ल्याउनु पर्ला। अब यस इतिहासमा बाँचेर साध्य लाग्छ? तपाईँको चाहिँ नि अहिले चाहिँ नि राजाले राम्रो गरेका थिए भनेर भन्नेहरू, यी टोलेहरूले के गरेका थियो त मलाई बताइदिनुहोस् त। पञ्चायतको 30 वर्षको अवधिमा के के भयो नेपालमा विकास, मलाई देखाइदिनुहोस् न।
त्यसो भए अहिलेको जे नेताहरूले गर्न नसकेको दोषलाई हिजोको राजासँग कम्पेयर गरेर बरु ठिक भन्ने कोणबाट सडकतिर आवाज चाहिँ त्यसरी गुन्जेको हो यो।
अब यहाँ त के छ भने अब मैले तपाईँलाई भने नि, तपाईँहरू जस्तो पत्रकारहरू हुनुहुन्छ, अब यी सब मसँग गएका कुराहरू पनि तपाईँले भनिदिनुहुन्छ। अब भरेदेखि मलाई यो त उल्लु रहेछ भनेर मलाई गाली गर्लान्, राजाले भने राजा जस्तो मान्छेलाई पनि यस्तो भन्यो भनेर भन्लान् होइन। यो के छ भन्नुलाई भने मिडियाले चाहिँ तपाईँको अहिले इन्डियामा गरिरहेको छ नि, राजीव गान्धी कि मोदी, मोदी कि राजीव गान्धी भनेर चाहिँ तपाईँको युट्युबहरूले खेलिरहेको हुन्छ नि, त्यस्तै कि तपाईँहरू खेल्न खोजिराख्नु भएको छ। सबैभन्दा ठुलो कुरो के छ भने त्यो ग्राउन्ड सानो छ क्या तपाईँहरूको। अब आधा ग्राउन्ड त ऋषि धमालले लिइरहेको छ, बाँकी बचेकोमा तपाईँहरू यसो भागबन्डा गरिराख्नु भएको छ।
हजुर,
अब तपाईँहरू यसो हेर्नुहुन्छ के भन्दो रहेछ मान्छेले भनेर हुन्छ। अब राजालाई हेरे राजा ठिक, गिर्जालाई हेरे गिर्जा ठिक, प्रचण्डलाई हेरे प्रचण्ड ठिक, ओलीलाई हेरे ओली ठिक, त्योभन्दा माधव नेपाल ठिक।
रवि हुँदै बालेनसम्म ठिकमा आइपुग्छन्।
अब तिनीहरूको त म अहिले नाम लिन्न, रवि, बालेन, गगन यिनीहरूको नाम अहिले लिन उचित छैन। उनीहरू गर्दैछन्, के के गर्दा रहेछन् हेरौँ, त्यसपछि केही भनौँ।
त्यसो भए अहिले रुमल्लिरहेको परिस्थिति, जुन खालको यो परिस्थिति छ, नेताहरूको चरित्र
यो अहिलेदेखि रुमल्लिएको परिस्थिति होइन बाबु, एउटा कुरा बुझ्नुहोस्, यो परिस्थिति धेरै अगाडिदेखि नै रुमल्लिएको छ, आज मात्रै होइन।
सधैँ रुमल्लिराख्ने कि अब एउटा बाटो तय गरेर जाने त भन्ने खालको पनि त
त्यो त अब मैले बिचरा पत्रकारले भन्ने कुरो भएन, त्यसको लागि यत्रो पैसा खर्च गरेर संसद बनाएको छ होइन, हामीले प्रदेश सरकारहरू बनाएका छौँ। तर समस्या के छ भने हामी तिनीहरू कसैलाई पनि फङ्सन गर्न दिँदैनौँ। अब गृहमन्त्रीजीको विरुद्धमा चाहिँ नि छानबिन समिति गठन गर्नुपर्छ भनेर काङ्ग्रेसले डिमान्ड गर्यो। अब संसद नै चाहिँ तपाईँको बैठक नै स्थगित गरियो होइन, टुङ्ग्याइयो त्यो बैठकलाई। अब यसै गरी जाँदै गर्ने भने तपाईँको चाहिँ नि के के टुङ्गिने हो मलाई थाहा छैन। तर अहिलेको चाहिँ नि तपाईँको सङ्घीय गणतन्त्रको संविधानले चाहिँ तपाईँको के गरिरहेको छ भन्नु भने अहिले त शब्दमा मात्रै छ, साना मसिना मान्छेहरूको हितमा चाहिँ नि यो काम गर्छ, यो दस्तावेजले काम गर्छ भन्ने एउटा विश्वास स्थापित भएको छ। हेर्नुहोस्
अहिलेको संविधानले।
अहिलेको संविधान।
तर अब त्यसलाई व्यवहारिक रूपमा हेरौँ न, जस्तै राष्ट्रिय सभामा हेरियो भने
तपाईँ यो व्यवहार म बताउँदैछु, यो छोड्नुहोस् यो कुरो, आसेपासे जहाँ पनि हुन्छन्, बुझ्नु भएन।
नेताहरूको आसपासकै
अझ नेपाल जस्तो सानो ठाउँमा तपाईँकै चाहिँ नि अहिले चाहिँ नि हरिकै चाहिँ नि एउटा नाता पर्ने मान्छे कहीँ भयो भने लौ न यति गरिदिनुहोस् न भन्न जानु चाहिँ जानु न तपाईँ। त्यो दरिद्रताको संस्कार हो, त्यो कल्चर अफ पोभर्टी भनेको त्यही हो। त्यो नहेर्नुहोस्, त्यो विधिमा लेखिएका कुराहरूलाई अक्षरशः पालना गर्ने वातावरण बनाउनु। सङ्घीयता आयो, कुनै प्रदेशमा कुनै नेता बलियो भयो, कुनै प्रदेशमा अर्को नेता बलियो भयो, ठुलो काम भयो भनेर भन्ने होइन। सङ्घीयता तपाईँको त्यसलाई प्रयोगमा ल्याउनु पर्यो। प्रदेशहरूले चाहिँ तपाईँको आफ्नो औकात अनुसार विकास गर्न पाउनु पर्यो, पालिकाहरूले त्यही अनुसार चाहिँ तपाईँको सहयोग पाउनु पर्यो, राष्ट्रिय ढुकुटीको चाहिँ वितरण हुनु पर्यो प्रदेश र पालिकाहरूको बिचमा, साना जनताको बिचमा चाहिँ तपाईँको पुँजी पुग्नु पर्यो काम गर्नु। नेपाल जस्तो देशमा चाहिँ तपाईँको टेक्सटाइल चलाएर हुँदैन, घरेलु उद्यमलाई बढावा दिनु पर्यो। आज संसारभरिमा चाहिँ वातावरणीय तपाईँको चाहिँ चेतना बढ्दै गइरहेको छ। नेपालले चाहिँ सुती कपडा उत्पादन गर्न थाल्यो, कपास खेती गर्न थाल्यो, यहाँबाट भयो भने हाम्रो निर्यात बढ्छ। अब तपाईँ फास्ट ट्र्याक खोल्नुहुन्छ, 5वटा चाहिँ नि एयरपोर्ट लिएर आउने र चाहिँ तपाईँको त्यसपछि हजारौँ टुरिस्ट लिएर आएर खाने भन्ने यस्तो मनगणन्ते मनचिन्ते चाहिँ तपाईँको कामहरू गर्नुहुन्छ, त्यो नगर्नुहोस् न। तपाईँसँग त्यो क्षमतै छैन क्या, आफ्नो क्षमताभन्दा बढी काम गर्न सकिँदैन।
त्यो सुझाव चाहिँ राजनीतिज्ञहरूलाई अथवा अहिले शासन सञ्चालन गर्नेहरूलाई दिन पर्ने चाहिँ कसले त त्यसो भए यो कुराहरू चाहिँ गर्दा हुन्छ?
अब त्यो सुझाव दिने दिन आउँछ। जसरी चाहिँ तपाईँको 46को विस्फोट भएको थियो, जसरी चाहिँ तपाईँको 62को विस्फोट भएको थियो, त्यसै गरी विस्फोट आउँछ।
त्यो विस्फोटले अहिले रहेका परिस्थितिहरू सबै बगाएर अर्को नयाँ खालको लिक्वानियो सिर्जना गर्न सक्छ कि सक्दैन त फेरि?
मान्छेको ली क्वान you होइन, नेपाली नै नेता सिर्जना गर्छ। ली क्वान युको काम छैन यहाँ। ली क्वान युको देश त तपाईँको सम्झिनुहोस्, समुद्रले घेरिएको थियो, तपाईँ पहाडले घेरिनु भएको छ। तपाईँका दुई डोका चाहिँ नि तपाईँको स्याउला ल्याउन पनि चाइनिज पुलिसको अथवा इन्डियन पोस्टको चाहिँ नि तपाईँको स्वीकृति लिनुपर्छ। आफ्नो भौगोलिक चाहिँ तपाईँको उयो हेर्नुहोस्, आफ्नो औकात हेर्नुहोस्। खालि चाहिँ तपाईँको चाहिँ नि औकात त सौकात त्यसै दौडेर त हुँदैन नि। तपाईँले देख्नु भएन माओवादीका त्यता चाहिँ ठुला नेता बाबुराम भट्टराई होइनन् प्रचण्ड पछिका, तिनले गरे बागमतीको सफाइ हेर्नुहोस्। यहाँ तपाईँको गोकर्णदेखि चाहिँ तपाईँको चाहिँ तल दक्षिणकाली पारिसम्म गएर हेर्नुहोस् न एकपल्ट, त्यो क्यामेरा घुमाएर लिएर जानुहोस्, एउटा डिस्क्रिप्सन दिनुहोस् तिनीहरूको, कसरी बागमती ध्वस्त भएको छ, बागमतीको महिमा गाउनुहोस्, त्यहाँ मान्छेलाई चेतना जगाउनुहोस्, त्यहाँको छेउछाउको मान्छेमा चेतना जगाउनुहोस्। तपाईँ चाहिँ के गाई पालिराखेको, त्यो प्याकेटमा दुध पाइन्छ नि त, त्यो प्याकेटको दुध खानुपर्छ भनेर तपाईँको चाहिँ प्रोत्साहित गर्ने, बजारमुखी अर्थतन्त्र भनेर जनतामुखी अर्थतन्त्र खोइ त, जनतामुखी अर्थतन्त्र चाहियो। फेरि मैले त्यो भने भने त्यो कम्युनिस्ट अर्थतन्त्र भन्यो भनेर भन्नु होला, त्यो होइन। कम्युनिस्टहरूको पालामा जमानामा त खानै पाउँदैन थिए, खानै नपाएर जनता मरेरै चाहिँ नि माओ सेतुङले र चाहिँ तपाईँको रसियनहरूले चाहिँ नि सुधारवादी अर्थतन्त्रमा आएका हुन्, यो पनि नबिर्सिनुहोस्। हामी के भने हाम्रो के क्षमता छ भन्ने कुरा नबुझिकन हामी फालिरहेका छौँ के। तपाईँको अहिलेको शिक्षाको स्तर, मैले पढेको शिक्षाको स्तर, अहिले तपाईँले पढेको शिक्षाको स्तरको कम्पेरिजन गर्नु मिल्छ?
छेउमा रहेका दुईवटा देशहरूले
खोइ क्वालिटी खोइ। छेउमा रहेर केही हुँदैन। हेर्नुहोस्, छेउमा रहेका, छेउमा सबै देश सबैको छेउमा छन्। त्यो के हुनुपर्छ भन्नु भने एउटा मनोविज्ञान हुन्छ। त्यो मनोविज्ञान राजनीतिज्ञहरूमा, समाजशास्त्रीहरूमा, तपाईँको त्यो मनोविज्ञान चाहिँ देशका बुद्धिजीवीहरूमा, त्यो मनोविज्ञान सञ्चारकर्मीहरूमा हुनुपर्छ।
त्यो मनोविज्ञानमा को विवेकमा चाहिँ बुद्धिजीवीहरूले, सञ्चारकर्मीहरूले त्यो राजनीतिक लेपनले टालेको कारणले गर्दाखेरि त्यो अलिकति खुल्न नसकेको भएर यो खालको
राजनीति यहाँ राजनीति नै छैन भने यहाँ तपाईँको म भन्छु, यहाँ त चाहिँ तपाईँको यसलाई यस्तोलाई पनि राजनीति भन्छ।
स्वार्थनीति।
यो त के छ भने एउटा शब्द छ क्या, तपाईँको सुरुदेखि एउटा चाहिँ नि तपाईँको चाहिँ यहाँ बसेको एउटा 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 वर्ग छ, हाम्रो दिमागमा बसेको छ, हाम्रो देशमा बसेको छ त्यो वर्ग।
हजुर,
त्यो वर्गको तपाईँको चाहिँ नि अराजक शासन चलिरहेको छ यहाँ। यहाँ तपाईँको प्रचण्डजी आफ्नै खुट्टामा हिँड्न सक्नुहुन्न, ओलीजी सक्नुहुन्न, गिरिजाप्रसाद सक्नु भएन। जसले खुट्टामा हिँड्छु भनेर चाहिँ तपाईँको देखायो, मजबुत चाहिँ नि पाइला चाल्न सक्छु भनेर देखाए, त्यसलाई थुनिदिए। 9 वर्ष सुन्दरी जेलको जेलमा चाहिँ बिताए, 7 वर्ष र मरे हो। त्यस कारणले तपाईँको चाहिँ के छ भने जनतालाई क्षमता वृद्धि, जनताको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू जबसम्म आउँदैनन् तबसम्म केही पनि हुँदैन, गरिब गरिबै रहन्छ। अब यस्ता हाम्रा जस्ता देश अफ्रिका आदिमा कति छन् कति छन्, तपाईँको यही चाहिँ तपाईँको चाहिँ यो हाम्रो कन्टिनेन्टभन्दा बाहिर एसियामै कति छन् कति छन्। हामी कहाँ एउटा कुरा हो, मलाई चाहिँ तपाईँको खाँचो लागिरहेको छ कि यो हाम्रो देशमा चाहिँ देशभक्ति भएन कि, देशभक्तिको चाहिँ नि हामी कहाँ खाँचो भयो। जस्तो म एउटा तपाईँलाई उदाहरण दिन्छु, फिलिपिन्समा तपाईँको चाहिँ नि लाखौँ मान्छे, फिलिपिन्सका लाखौँ मान्छे चाहिँ नि अमेरिकामा यो व्हाइट कलर चाहिँ नि तपाईँ जब गर्न जान्छन्, पैसा थुप्रो कमाउँछन् हो। तर देशभक्ति उनीहरूमा के छ भने आफ्नो देशको सरकार बजेटको चाहिँ नि सरकार बजेटमा असफल हुन लाग्यो भने त्यो सरकारलाई रेस्क्यु गर्नलाई पैसा पठाइदिन्छन्। त्यो हो देशभक्ति भनेको। उनीहरूलाई देश चाहिएको छ, हामीलाई देशै चाहिएको छैन, हामीलाई जहाँ मरे नि भयो, कुरो त्यो भयो। ल,
अन्तिममा छौँ। त्यसो भए अहिले जे खालको परिस्थिति छ यो परिस्थिति कति समयसम्म रहन्छ अथवा अर्को जङ्गबहादुरको जन्म नभएसम्म रहिराख्ने हुन्छ त?
त्यो जङ्गबहादुर सङ्गबहादुर भन्ने पनि मलाई थाहा छैन है, को थियो को थिएन, म भविष्यवक्ता होइन।
हजुर,
यो पछिल्लो प्रश्न चाहिँ नि तपाईँ हाम्रा ज्योतिषशास्त्रका विज्ञहरूसँग सोध्नुहोला। तर एउटा कुरा के विचार गर्नुहोला भने ज्योतिषहरूले पनि अचेल च्याट GPT, artificial इन्टेलिजेन्सको प्रयोग गर्न थालेका छन्, त्यसमा चाहिँ नि बच्नुहोला। धन्यवाद।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।